ल विमल, ऐनामा के देख्यौ भन त?
ऐनामा सर र मलाई देखेँ आफूलाई।
त्यो म भनेको हो, आफू भनेको हो, विमल देख्यौ होइन?
विमल।
ल अब उतातिर जुन समतल, यो ऐना भनेको कस्तो सतह भएको वस्तु हो?
समतल।
समतल सतह भएको वस्तु हो। समतल सतहमा देखियो नि त, हामी जस्तै देख्यो कि देखिएन?
देखियो।
देखियो भने त्यो देखिएकोलाई के भनिन्छ थाहा छ? आकृति भनिन्छ। के भनिन्छ?
आकृति।
आकृति भनिन्छ। अब जुन हामी ऐनामा देखिएका छौँ नि त, ऐनामा हामी जस्तै, हामी जत्रै देखिया छ कि नै? देख्नुभयो? देखियो। ल सबै उता ऐनामा हेर्नुभयो? त मान्छे किन उता गएको बाबु? उता सबै ऐनामा हेर्नु त, के के देख्यौ त भन्नु त ऐनामा? के के देख्नुभयो?
मान्छे।
मान्छे। हामीले हामीलाई नै देखाएको छौँ है। हो, त्यो ऐना भनेको के हो? समतल सतह भएको वस्तु हो। प्रकाशबाट आएका किरणहरू सुन्नुहोस् है, अब मलाई भन्न दिनुहोस्। प्रकाशबाट आएका किरणहरू हामीमा परे, हामीमा परेका किरणहरू फर्केर ऐनाको सतहमा परे, फेरि है ऐनाको सतहबाट फर्केर आएका किरणहरू फेरि हाम्रो आँखामा परे। यसो गर्दाखेरि के हुन्छ त्यति बेला त्यो वस्तुलाई हामी देख्छौँ। अब ऐना कस्तो सतह भएको वस्तु हो?
म जना ल्याउने मुई।
समतल सतह भएको वस्तु हो। ऐना कस्तो सतह भएको वस्तु हो त? समतल सतह भएको वस्तु हो। अब समतल सतह भएको वस्तुबाट के हुन्छ त भन्दाखेरि प्रकाशका किरणहरू फर्किन्छन्, समानान्तर भएर के हुन्छन्? फिर्ता हुन्छन्। समानान्तर भएर के हुन्छन् त? फिर्ता हुन्छन्। फिर्ता हुँदाखेरि त्यति बेला हामी के देख्छौँ? त्यसमा आकृति देख्यौँ। त्यो आकृति हो जो हामी हो त त्यहाँ, हामी हो त्यहाँ, तर हाम्रो जस्तै रूप देख्यो नि त हो, त्यही रूपलाई के भनिन्छ?
नै।
आकृति भनिन्छ। त्यो आकृति वास्तविक हो कि अवास्तविक हो ल भन्नुहोस् त? जुन उता त्यहाँ गङ्गा देखिरहेको छ नि त, ऊ गङ्गा, त्यो गङ्गा साँच्चीकै गङ्गा हो कि त्यो अवास्तविक गङ्गा होला भन्नुहोस् त?
आवाज।
साँच्चीको गङ्गा हो र?
यहाँ मोबाइलै सर यहाँ देखिन सबै।
साँच्चीको गङ्गा त यो हो, साँच्चीको को नै देखिन लाग्छ?
यहाँ कोही देखिन त गङ्गा।
अब म के गरौँ त, मैले देखिरहेको छु, कोही पनि रमाउँछ छन् होइन? हो, त्यहाँ के भयो त? सुन्नुहोस्, अब आकृति बन्ने क्रियालाई अब ती चित्रहरू भनेका कस्ता हुन्छन्? त्यहाँ देखेका जुन चित्र छन् ती चित्रलाई भनिनु आकृति। ती चित्रलाई के भनिन्छ?
आकृति।
आकृति। तिनीहरू अवास्तविक हुन्छन्, वास्तविक होइनन्। के साँच्चीकै त्यो ऐनाभित्र म गएको छु र?
छैन।
प्रतिभा गएको छ र?
छैन।
अनु गएको छ र?
छैन।
सरू गएको छ र? पारू गएको छ र?
छैन।
पद्मा गएको छ भने झन् त्यो अब को विमल गएको छ, विमल।
छैन। छैन।
अनि त्यसै गरेर यो पुष्कर पनि गएको छ, तर हामी त्यहाँ देखियौँ, त्यहाँ देख्यौँ किन त?
छैन।
प्रकाश परावर्तनको कारणले त्यहाँ देखियो हो।
हो।
हो, त्यहाँ देखिने जुन हामी जस्तै चित्रहरू छन् ती चित्रहरूलाई भनिन्छ आकृति। ती आकृतिहरू अवास्तविक हुन्छन्। त्यो आकृतिहरू के हुन्छन् त?
आवाज।
अवास्तविक हुन्छन्। अब अवास्तविक आकृतिलाई हामी पर्दामा उतार्न सक्दैनौँ। के गर्न सक्दैनौँ?
उतार्न सक्दैनौँ।
यी आकृतिहरू सुल्टा हुन्छन् हेर्दाखेरि। अब यहाँबाट हेर्दाखेरि सुल्टो जस्तो देखियो कि देखिएन? अनि वस्तु जत्रै हुन्छ, हामी जन्म देखिन लाग्छन् कि नै?
देखियो।
हामी जत्रै देखिएका छौँ है। हो, हामीले ऐनामा हेर्दा देखिने आकृतिहरू पनि के हो त? अवास्तविक हो है। के वास्तविक हो र त्यो?
होइन।
ल हेर्नुहोस् त, ऐनाको हामी अगाडि देख्यौँ कि ऐनामै देख्यौँ कि पछाडि देखियौँ?
आइन।
ऐनामा देख्यौँ कि ऐनाको पछाडि देखियौँ?
ऐनाको।
ऐनाको पछाडि देखिएको छौँ होइन? तर ऐनाको पछाडि त के छ?
भित्ता।
भित्ता छ। हो, त्यसैले ऐनामा देखिने जुन आकृति हुन्छ त्यो ऐनामा देखिने आकृति अवास्तविक हुन्छ एक, सुल्टो हुन्छ दुई, अनि ऐनाको पछाडि देखिन्छ। कहाँ देखिने रहेछ त आकृति?
ऐनाको।
ऐनाको पछाडि, समतल सतह भएको वस्तुको पछाडि देखिने रहेछ कुनै पनि वस्तुको आकृति। अनि त्यसै गरेर वास्तविक हो कि त्यो अवास्तविक हो? अवास्तविक हो। सुल्टो कि उल्टो? सुल्टै देख्यो नि, हर्कबहादुरको टाउको माथितिर छ, माथितिरै देखिया छ होइन? यी कान, मैले दायाँ कान समातेको, उसले पनि दायाँ कान समातेको देखायो हुन्छ है। अवास्तविक भइहाल्यो नि त्यसो, वास्तविक भएपछि त हामी उल्टो देखिन्छ होइन? त्यस्तो ल भयो।